शनिश्चरे साकोसका अध्यक्ष तथा प्रतिनिधि साकोसका अध्यक्ष तथा प्रतिनिधि ज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अग्रसर साकोसका अध्यक्ष तथा प्रतिनिधि ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी पथरी एफएमका सञ्चालिका बहिनी अर्पणा केसीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी राष्ट्रियता न्युजका ईश्वर दुलालज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
तिम्रैलाई व्रत बसैछु भन्थे पोहोर।
अस्ट्रेलिया छु भरेर गयो मुई खाँदै ओठमा
उपस्थित महानुभावहरूमा म यहाँहरूको अवस्थालाई बुझिरहेको छु, यहाँहरूको साह्रै कष्ट गरेर बसिराख्नु भएको छ। त्यसैले म लामो कुरा गर्न चाहन्न, छोटकरीमा म यहाँहरूलाई सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
अतिथिको आसन विशेष प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु र तालीले स्वागत गरिदिन हुन पनि म अनुरोध गर्दछु। त्यसै गरेर हाम्रा नगरपालिकाका पत्रकार भाइ भूपेन्द्र तिमसिनाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहण गराउने क्रम जारी नै थियो भन्ने त परिवर्तन। र त्यसै गरेर 1 नम्बर वार्डका महिला वार्ड सदस्य मानसी धिमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र महिला तथा बालबालिका कार्यालयका परिचालिका दुर्गा गौतमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। राजकुमारी च्याम्जोङलाई केही कुरा राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
मण्डलज्यूहरू, साथै सुरक्षा कर्मी ज्यूहरूमा म राजकुमारी चेम्जोङको सादर नमस्कार भन्न चाहन्छु। आज हामी यस तिज विशेष कार्यक्रममा भेला भएका छौँ। यहाँ हामी महिला दिदीबहिनीहरू आजको दिनमा हामीले व्रत बसेर भोक भोकै भए पनि यस्तो गर्मी मौसमको समयमा पनि हामीले कुनै प्रवाह नगरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू, आमाहरू, दाजुभाइहरूमा पनि म नमस्कार भन्न चाहन्छु। हामीले सधैँ वर्षौँ हामी यस क्षेत्रका सङ्घ संस्था मिलेर त्यो तिज विशेष कार्यक्रमहरू मनाउने गर्दै आएका छौँ। साथै आज पनि त्यसरी नै मनाइरहेका छौँ र समयको पाबन्दीको मध्यनजर राख्दै हाम्रो यहाँ विभिन्न सङ्घ संस्थाबाट प्रतियोगिता साथीहरू पनि उपस्थित सायद भइसक्नु भएको छ।
र सर्वप्रथम हामी महिलाहरूले यो तिज विशेष कार्यक्रम एउटा रमाइलो रूपमा मनाउने जमर्को गर्दै आएका छौँ। योभन्दा गत सालहरूमा, विगत सालहरूमा पनि हामीले मनाउँदै आएका छौँ र आज पनि मनाउन सफल भएका छौँ। र यसै गरी सम्पूर्ण देशव्यापी हरेक नेपाली महिलाहरूले संयुक्त रूपमा यसरी नै तिज विशेष कार्यक्रम मनाऊ भन्ने मेरो शुभकामना पनि छ। र यस तिज विशेष कार्यक्रमले किनकि सम्पूर्ण नेपाली महिलाहरूको एकताको युनिटी बताउँछ जस्तो मलाई लाग्छ। र यस तिज विशेष कार्यक्रमले हरेक महिलाहरूलाई एक ठाउँ समेट्ने पनि सफल हुन्छ भन्ने पनि मलाई लाग्दछ। र यस तिज विशेष कार्यक्रम मात्रै नभएर सबै महिलाहरूको सङ्घ संस्था र हरेक महिलाहरूको विचारहरू पनि एक किसिममा एक ठाउँमा ल्याउनु जरुरत छ। सबै महिलाहरू पनि एकजुट हुनु जरुरत छ।
लड्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो एउटा जम्मा भेटघाटको एउटा समूह गरेका हौँ। वर्षमा एकचोटि कुनै पनि जात छुटिने छैन। एउटा महिला हामी हौँ, महिलाले हामीले गर्नुपर्ने कुराहरूलाई चाहिँ समग्र एकजुट भएर चाहिँ हामी गर्नुपर्छ, अधिकारका कुरा खोज्नुपर्छ भन्ने कुराले चाहिँ हामीले कार्यक्रम राखिएको र मन्तव्यको क्रम जोड्दै हाम्रा शनिश्चरे साकोसका अध्यक्ष एकराज निरोलाज्यूलाई पनि केही कुरा राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
सामाजिक एकबद्धता, सामुदायिक ऐक्यबद्धतालाई झल्काएको छ। यहाँ कुनै किसिमको जातीय विभेद छैन। सम्पूर्ण दिदीबहिनीहरू एक भएर एक किसिमले यहाँ संलग्न रहनुभएको छ। यो समाज विकासको एउटा क्रम हो भनेर मैले व्याख्या गरेको छु। र अर्को कुरा, यस चाडबाड मनाउने क्रममा यहाँ त्यस्तो देखिएको छैन, तापनि नदेखियोस् अब आगामी दिनहरूमा पनि वर्गीय विभेद, आडम्बर, अलिकति उत्ताउलोपन, यी कुराहरूलाई नियन्त्रण गर्दै संस्कार र संस्कृतिलाई यथावत राख्दै परिमार्जित रूपमा अगाडि बढ्नुपर्छ भन्ने सामाजिक मान्यता हो। यसलाई हामी सबैले पालना गर्ने नै छौँ भन्ने लागेको छ। सारमा यहाँहरू सबैले आजको दिनमा आफू आफ्नो संस्कार र धर्मअनुसार व्रत लिएर वा आफ्नो धार्मिक कार्य गरेर यसलाई मनोरञ्जनको रूपमा व्यतीत गर्नु हुनेछ भन्ने पनि आशा छ। र यस मनोरञ्जनको क्रमलाई धेरै समय चाहिने भएको हुनाले मात्रै यहाँहरूको यो कार्यक्रम सफल होस्, सम्पन्न होस् र अतिथिको रूपमा यहाँहरूले आमन्त्रण गरेर यस स्टेजमा यहाँहरूका अगाडि उभिने जुन अवसर दिनुभयो, त्यसका लागि पनि आयोजक।
सम्पूर्णमा म नगरपालिकाको तर्फबाट एक मुष्ट हार्दिक अभिवादन नमस्कार व्यक्त गर्दछु, स्वीकार्नुहोस्। आज हामी महिलाहरूको विशेष दिन तिज पर्व। हिजो दर खाएर आज हामीले भोकै एकदम पानी पनि नपिकन व्रत बस्ने दिन। त्यसमा हामी तमाम नेपाली दिदीबहिनीहरू हामी हातेमालो गर्दै यो तातो घाममा यो आफ्नो भोकोपनलाई बिर्साउनलाई विभिन्न किसिमका नाचगान गर्दै आफ्नो धर्म संस्कारलाई जगाउँदै हाम्रो मनका कुराहरूलाई दुःख सुखलाई बिर्सिँदै आज यो तातो घाममा उपस्थिति भएका छौँ। हाम्रो विशेष दिन। म के भन्न चाहन्छु भने हामी यो तिज विशेष गरेर हामी नेपाली महिलाको तिज हो। तिज हामी पहिले पहिले हाम्रा पुर्खाहरूले एक दिन मनाउनुहुन्थ्यो। एक दिन दरखाना टाढा टाढा भएका छोरी चेलीहरूलाई बटुलेर ल्याएर अनि दर खुवाएर भोलिपल्ट भोकै व्रत बस्ने, अनि त्यो घरमा अत्याचार र अन्यायमा सहेका छोरीहरू 9 वर्षका 5 वर्षका छोरी विवाह गरेर दिने प्रथा, अनि त्यस्ता बच्चीहरूलाई त्यो दिएको यातना, अनि आएर आमाको काखमा लुटुपुटु हुँदै रुँदै अनि भोलिपल्ट पतिको व्रत बस्नुपर्ने, त्यस्तो एउटा शासनमा हुर्किँदै आएका हामी नेपाली महिला, त्यो समाज अहिले 21औं शताब्दीका महिला अलिकति विकास भएर परिवर्तन भएको छ। त्यो परिवर्तन हुन पनि आवश्यक छ। हामी किनभने।
फोटो निकाल्नु पर्छ।
गर्नुभएको रहेछ क्या। आज ब्याट्रीले सानो धोका दिएको छैन। ब्याट्री चार्जमा चेन्ज गरेको गरेँ।
तपाईँले मबाट लिएर जानु भइरहेछ।
दिदी बहिनीहरू, देवी माया राई, ममता पाण्डे, दुर्गा दाहाल, दिलकुमारी।